डोना चाहिँ एकदम मनको मात्र सफा होइन कि धनको नि सफा छ। पैसा अहिले धेरै कमाएको छ।
लुक्स चाहिँ अहिले दाइ अलि हिरो नै हो, म चाहिँ अलि तेरे नाम डलर झारौँ न भनेर गरेको।
धन
डलर अहिलेसम्म अलि राम्रो झरेको छैन।
भिडियो बनिसकेपछि चाहिँ म चाहिँ प्रायः सबैको साइन लिएर उहाँहरूको सहमतिमा बल्ल भिडियो हाल्छु। त्यो कारणले चाहिँ चित्त दुखाइ नहोला कि।
ल बज्यू आज बनाउनु पऱ्यो, ए ल ल है मलाई यसो 2-4 हजार चाहिँ दे है भन्नुहुन्छ, अनि बनाउँछौँ हामी। पोजिटिभ सोचे पोजिटिभ हुन्छ, नेगेटिभ सोचे नेगेटिभ। कहिलेकाहीँ यसरी बुढीलाई यसरी छुँदाखेरि राम्रो माया भन्ने हुन्छ, अब कुनैले ओहो हेर के मसारे क्या, के मसारे यसले भन्ने बित्तिकै त्यो नेगेटिभ भइदियो नि त। अब हेराइ कस्तो छ भन्ने कुरा हो। मलाई त फेरि 1000 कमेन्ट राम्रो आयो भने मलाई एउटा कमेन्ट घिनलाग्दो आयो भने म त 1000 कमेन्ट नै बिर्सिन्छु क्या। के हो के हो मेरो बानी, सिरानी च्यात्ने होइन, कहिलेकाहीँ के हो के हो क्या मेरो बानी क्या। मेरो चाहिँ इन्टरनेसनल, दाइको नेसनल छ क्या,
अलिक गाह्रो पऱ्यो नि मलाई नि, मलाई नि त इन्टरनेसनलै चाहियो नि होइन। उसले चाहिँ इन्टरनेसनल, मलाई चाहिँ नेसनल भएर हुन्छ त।
बुझाए
खोजाइ रोजाइ बुझाइ सबै इन्टरनेसनल।
आज दाजुभाइको जम्का भेट पनि भएको छ, एउटै एउटै लुक्स वाइज पनि त्यस्तै देखिराख्नु भएको छ। एकअर्कालाई कहिलेबाट चिन्नु भएको नि?
हैट
अब हाम्रो दाजुभाइको रिस्ता त गहिरै छ होइन, तर अब आजभन्दा त्यही 3-3.5 वर्ष अगाडि चिनजान भएको। डोना चाहिँ एकदम मनको मात्र सफा होइन कि धनको नि सफा छ। पैसा अहिले धेरै कमाएको छ भन्ने कुराहरू आएको छ, तर अहिलेसम्म देखाएको चाहिँ छैन। जस दाजुभाइको भेट चाहिँ पहिला 3 वर्ष अगाडिदेखि भएको र अहिलेसम्म राम्रै भइरहेछ रिलेसन।
यता पनि सुनौँ न त।
होइन, कपी पेस्ट होइन, धेरै भन्नै परेन क्या, कपी एन्ड पेस्ट।
सक्यो,
अर्को एउटा डिलिट बटन नि छ अहिले, मेरो बारेमा उल्टो पाल्टो भयो भने डिलिट पनि हुन्छ।
डेलिभरी हुन्छ होइन, सिरियस
तर होइन, सिरियस भन्दा चाहिँ अब त्यही हो दाइले भने जस्तो हाम्रो भेट चाहिँ 3-4 वर्ष अगाडिदेखि एकदमै लुक्स चाहिँ अहिले दाइ अलि हिरो नै हो, म चाहिँ अलि तेरे नाम।
होइन। यस्तो लुक्समा त अब डोना नै एकदम ह्यान्डसम छ मभन्दा। म त कहिलेकाहीँ यसो कथाले आयो भने म त हिरो बन्ने हो, नत्र म त्यस्तै हो होइन। र हामीलाई चाहिँ अहिले प्रायः अहिले पछिल्लो समयमा चाहिँ यसो दाजुभाइ भेट हुँदाखेरि चाहिँ एउटै आमाको छोराछोरी छोरा हो कि भन्ने कुरा गर्दा चाहिँ अलिकति गर्व लाग्छ होइन, किनभने हाम्रो अनुहार पनि त्यस्तै मिल्छ, हाम्रो जर्नीदेखि लिएर फिल्डहरू पनि क्यारेक्टर पनि उस्तै उस्तै छ होइन।
गर्व, yes, field, क्यारेक्टर,
अब त्यही भएर खुसी पनि छौँ, यो एउटा माया पनि हो होइन। त्यही भएर च्यातर च्यातर होइन, त्यही हो।
yes,
एकअर्कासँगको कुनै एउटा मेमोरी छ यता जाँदाखेरि या सँगै अब कतै कतै पनि जानुभएको छ होला कतै कतै है, त्यो जाँदाखेरि गीतको अनुभव चाहिँ केही छ? Memories, good memories.
Good memories भनेको चाहिँ त्यस्तो हामी प्लानै गरेर कता कता गएको भन्ने चाहिँ अहिलेसम्म छैन, तर हामी भेट्छौँ होइन, जहाँ भेट्छौँ त्यो यादगार हुन्छ।
good memories,
भनेको के हो भनेको मान्छेलाई मेमोरी बनाउनलाई कहीँ परे जानै पर्दैन क्या, माया मन सफा हुनुपर्छ। डोनाको मन एकदम ग्रेट छ, सक्यो, फिनिस्ड।
सक्यो, फिनिस,
यता प्र्याङ्कको भिडियोको जर्नी चाहिँ कसरी सुरु भयो?
अब यो जर्नी त
भिडियोबाटै भयो।
अब यो युट्युबको भूत यो जब यस दिमागमा घुम्छ नि, के गरौँ के गरौँ भनिसकेपछि भिडियो बनाउँदै जाँदा केही नगएर यताउति गर्दा केही नभएपछि ल नि त यो प्र्याङ्क गरौँ, रियाक्सन भिडियो गरौँ भन्ने हिसाबले चाहिँ यसरी सुरु भएको हो। जर्नी चाहिँ पहिला मेरो त्यसरी सुरु भयो। अनि तिम्रो चाहिँ कसरी सुरु भयो?
होइन, मेरो त अब सिम्पल, स्विट एन्ड सिम्पल। अब फुटबल खेलाडी हो म चाहिँ खासमा। फुटबलकै मेमोरिजहरू यसो ताजा गराउनलाई यसो राखिराखौँ न भनेर अपलोड गरिन्थ्यो। यसो स्किल सिस्किल गर्थेँ क्या म चाहिँ, म्याजिक भन्छ त्यसलाई, सोमेनसिप। अनि त्यो राख्ने क्रममा अब राख्दा राख्दै अब पछि अब पैसा अभाव भएपछि युट्युबबाट डलर झारौँ न भनेर गरेको।
डर
डलर अहिलेसम्म अलि राम्रो झरेको छैन, त्यस्तो भन्नुपर्छ।
झर्नालाई अलिकति मन्त्र सन्त्रको कमी छ डलर झार्नलाई। अब सम्भवतः हामी चाँडै डलर झार्ने प्रयासमा छौँ, झार्ने हो।
झार्ने हो डलर त।
त्यसरी सुरु भयो म्याम हाम्रो।
होइन?
अनि यता यो प्र्याङ्कको भिडियो बनाउँदाखेरि चाहिँ तपाईँलाई मैले सोध्न चाहेँ, कसैको मन दुखाए या भनौँ न कहिलेकाहीँ त कस्तो अचम्म पनि हुन्छ नि त, सबैजना एउटै वेबाट लिनुहुन्न, ला मैले मन दुखाएँ होला भन्ने खालको त्यो रियलाइजेसन हुन्छ कि हुँदैन?
त्यो हुन्छ नि, किन नहुनु, त्यो हुन्छ नि, किन नहुनु, त्यो हुन्छ नि। त्यो चाहिँ पहिला भिडियो बनिसकेपछि चाहिँ म चाहिँ प्रायः सबैको साइन लिएर, औँठा छाप लिएर उहाँहरूको सहमतिमा बल्ल भिडियो हाल्छु। त्यो कारणले चाहिँ चित्त दुखाइ नहोला कि। अब भिडियो बनायो लगाएर फट्ट हालिदियो भने चाहिँ त्यो चाहिँ चित्त दुखाइ हुन्छ मान्छेको। तर औँठा छाप र सिग्नेचर गरिसकेपछि, अनुमति लिइसकेपछि चाहिँ अहिले चाहिँ चित्त दुखाइ छैन। तर कहिलेकाहीँ मैले पनि अब भिडियो बनाइसकेपछि अब उहाँहरूको रियाक्सन देख्दाखेरि चाहिँ अलिक बिचरा जस्तो लाग्छ, त्यति हो, त्यति चाहिँ।
यता मलाई सोध्न मन लागेको, बोजूको धेरै हाल्नुहुन्छ के, बोजूको पनि पपुलर नै हुनुहुन्छ नि त, हाम्रो बोजूलाई हामीले एकदम चिन्ने, अब हामीले नै एज अ भ्युवर हेर्दाखेरि पनि त्यसरी बोजूलाई चाहिँ एकदम धेरै चिन्नुहुन्छ, कति कनेक्ट गर्नुहुन्छ। अनि बोजूसँग चाहिँ कसरी भिडियो बनाऊँ भन्ने भयो क्या तपाईँलाई सुरुवातीमा?
होइन, हाम्रो परिवार नै अब रमाइलो उटपट्याङ हामी होइन। अब त्यो बजै बाजेबाटै अब त्यो जिनै होला नि त होइन, सबै रमाइलो गर्ने क्या उटपट्याङ। त्यो हामीलाई के गाह्रै छैन। अब ल बज्यू आज बनाउनु पऱ्यो, ए ल ल है मलाई यसो 2-4 हजार चाहिँ दे है भन्नुहुन्छ, अनि बनाउँछौँ हामी, गाह्रै छैन हामीलाई। अनि चट्ट बनाउने, चट्ट रमाइलो गर्ने होइन। अनि यसो डलर झरायो बेलामा ल ट्याक ट्याक क्या आफ्नो आफ्नो भाग क्या।
डलरको कुरा गर्दै गर्दा म्यामलाई नरिसाउनु होला, तपाईँलाई नि सोध्छु म, हजुरको डलर चाहिँ झर्छ कि झर्दैन?
अहिलेसम्म चाहिँ नेपालीमै आइरहेको छ, डलर त्यस्तो झरेको छैन।
होइन, यो जस युट्युब सामाजिक सञ्जालमा त राख्नुहुन्छ होला यिनीहरू भिडियोहरू, त्यसबाट त झर्ला नि त अलिअलि डलर। कि के हो?
होइन झारेछ त्यो त कानमा त्यो डायमन्डले नै बताउँछ नि।
झारेछ, झारेछ। यो डलर भनेको चिज चाहिँ अलिकति बेमानी चिज रहेछ क्या म्याम, जसलाई पनि चाहिने झार्नै पर्ने। त्यो कारणले चाहिँ अलिकति यो चाहिँ सोध्न मन लाग्यो, हामी युट्युबर्सहरूले भन्दा अलिकति यसो सञ्चारकर्मी साथीभाइहरूले कतिको झार्नुहुन्छ होइन? मलाई जहाँसम्म लाग्छ धेरै झर्छ जस्तो लाग्छ हो।
अहिले पछि भनौँला नि है कति झार्छु भनेर, किनभने यो भन्न नमिल्ने खालको रहेछ क्या, धेरै हुँदैन, त्यही भएर
होइन होइन, हामीले पनि त कहाँ भनेको थियो र, झर्छ कि झर्दैन सोधे पो त हो है।
त्यस्तो अहिलेसम्म चाहिँ झरेको छैन, पछि झर्छ होला होपफुल।
ए अँ हो, झर्नु पर्छ म्याम, झर्नै पर्छ।
होइन त्यो एनी how झारौँ क्या है,
डोना दाईलाई चाहिँ मलाई सोध्न मन लाग्यो कुरा चाहिँ, हाम्रो भाउजू भन्न मिल्छ कि मिल्दैन? किनभने सबले अब भाउजू भन्नुहुन्छ, हेर्नु राष्ट्रिय भाउजू।
राष्ट्रिय भाउजू
सो भाउजूको खबर चाहिँ के छ? भाउजू अब रिलेसनलाई यसरी पब्लिक राख्दाखेरि चाहिँ कतिको त्यो कमेन्टमा त राम्रो कमेन्ट पनि आउँछ, कतिजनाले त पछि फेरि केही भयो भने भन्ने खालको त्रास पनि हुन्छ, त्यस्तो त्रास छ कि छैन तपाईँलाई डर?
होइन। त्यो त अब आफ्नो बुझाइ हो, आफ्नो हेराइ हो, आफ्नो सोच हो। अहिले आएर चाहिँ अब दायरको कुरा सुन्दा चाहिँ सरी भन्ने, सरी भन्ने, इग्नोर गर्ने हिँड्ने होइन, आफ्नो लाइफ चाहिँ बिन्दास बाँच्ने।
अँ अँ
अब के गर्ने त, अब बुढीसँग गर्लफ्रेन्डसँग रमाइलो नगरी कोसँग गर्ने त होइन?
गर्ने
अरूको बुढीलाई गएर छोइदिए होइन होइन।
होइन,
अनि आफ्नो बुढीसँग पायो क्या, बुढी पनि खुसी छ, फेरि अनुमति छ नि त। अब त्यसमा अरूलाई हेर्दाखेरि टाउको दुखाइ हुन्छ भने मैले के गर्ने, म केही गर्न सक्दिनँ।
के गर्ने, केही गर्नु सक्दैन।
तर बाँच्ने हो, रमाइलो गर्ने हो होइन, खुसी छौँ। अनि मलाई के फरक पर्दैन, उहाँलाई पनि पर्दैन। अब आफ्नो जीवन हो, मजा छ। त्यसरी बुझौँ क्या, पोजिटिभ सोचे पोजिटिभ हुन्छ, नेगेटिभ सोचे नेगेटिभ। हेराइमा अब भर पर्ने हो है, कुन हेराइले हेरिन्छ भन्ने कुरा।
त्यति हो,
कहिलेकाहीँ यसरी बुढीलाई यसरी छुँदाखेरि अरे राम्रो माया भन्ने हुन्छ, अब कुनैले ओहो हेर के मसारे क्या, के मसारे यसले भन्ने बित्तिकै त्यो नेगेटिभ भइदियो नि त। अब हेराइ कस्तो छ भन्ने कुरा हो। त्यही भएर अब है
आफ्नो आफ्नो उहाँहरूलाई छोडिदिएको
छोडिदियो।
यो रमाइलो गरिराख्दाखेरि जहिले पनि अब रमाइलो किसिमको हुनुहुन्छ नि त तपाईँहरू दुवैजना, यो रमाइलो गर्दाखेरि चाहिँ अब कमेन्ट सेक्सनमा कति धेरै हेट कमेन्ट पनि आउँछ, नराम्रो पनि भन्नुहुन्छ। अब अहिले पो तपाईँहरूले स्ट्रङली त्यसलाई डिल गर्नुहुन्छ होला, तर कुनै टाइममा त्यसले इफेक्ट गरेको छ कि छैन?
त्यो गर्छ नि। तपाईँलाई कसैले चित्त दुख्ने गरी भन्छ भने, कमेन्ट गर्छ भने, त्यो मन त हो, रुन्छ, चित्त दुख्छ होइन, त्यसले पनि धेरै असर पार्छ, पारेको पनि छ। त्यसमा चाहिँ अलिकति गाह्रो हुन्छ। अब हामीले यसरी दियौँ, हाम्रो त एउटा नचाहिने कुरा गरेछौँ कि हामीले जिन्दगीमा। कसैलाई हँसाउनु पनि, हँसाउँदा हँसाउँदा नै अरूले गाली गर्छ भने त नचाहिने कुरा भयो नि त होइन, जस्तो लाग्छ क्या। ए हामीले त हँसाउनु खोजेको थियौँ, तर हामीले त भिडियोमा नराम्रो कुरा गरेछौँ, नराम्रो भनेछौँ, नराम्रो भिडियो बनाएछौँ, बिचरा ल साथीहरूलाई चित्त दुखेछ, त्यही भएर गाली पाइयो भनेपछि त यो फिल्ड छोड्नु पऱ्यो जस्तो नि हुन्छ नि नराम्रो कमेन्टले होइन। त्यो घटना मलाई होइन, डोनालाई होइन, तपाईँलाई पनि पर्छ, आउँछ नि नराम्रो कमेन्टले। त्यसले गर्दाखेरि चाहिँ नराम्रो कमेन्ट चाहिँ सकभर नगरिदिनु होला। गरे पनि हामी अब पचाउँछौँ, अब के स्वीकार्नै पऱ्यो होइन, स्वीकार्छौँ,
पचाउँछौँ,
एउटा केही छ सिक्रेट तपाईँले चाहिँ यसरी चाहिँ मैले यो कमेन्टलाई चाहिँ इग्नोर गर्न त सक्छु, तर सधैँ त इग्नोर गरिन सकिँदैन नि त, तर एउटा टाइममा चाहिँ होइन म यो छोडिदिन्छु, भिडियो बनाउनै हाल्नै छोड्छु भन्ने खालको भएको छ तपाईँलाई?
होइन भयो भयो। मलाई त अब अस्ति हिजो भर्खरसम्म पनि भइरहेको थियो नि, ऊ दाईहरूले अब अलिकति दाईहरू त यस्तो कुराहरूबाट त फेरि पहिल्यैबाट फेस गरिरह के हो दाई सोध्नु पऱ्यो नि त। अनि मलाई त फेरि 1000 कमेन्ट राम्रो आयो भने मलाई एउटा कमेन्ट मलाई घिनलाग्दो आयो भने म त 1000 कमेन्ट नै बिर्सिन्छु क्या। यसले मलाई किन मलाई टाउको, म टाउको ठोक्छु क्या बेला बेला, के हो के हो मेरो बानी, सिरानी च्यात्ने होइन, कहिलेकाहीँ के हो के हो क्या मेरो बानी क्या। अनि हो के भइरहेको हो भनेर म कमेन्टै अलिकति हेर्दिनँ होइन। त्यसपछि म अलिक खुसी भएको छु। तर अब दाइले पचाउनु पऱ्यो भन्छ, अब
पचाउनुपर्छ,
पचाउनु पर्छ भन्छ है।
स्वीकार्नुपर्छ हामीले होइन। त्यही भएर अब होला मान्छेको आफ्नो सोच हुन्छ, आफ्नो सोचाइ हुन्छ। उसलाई अब 100वटा कमेन्ट राम्रो आएको छ, त्यसमा एउटा नराम्रो आएको छ भने उसलाई चित्त दुखाइ त्यहाँ छ भने त्यसलाई पनि हामीले बिस्तारै बिस्तारै छान्दैछौँ, कसरी स्वीकार्ने, त्यसलाई पनि नराम्रो कमेन्टलाई पनि कसरी स्वीकार्ने होइन, स्वीकारेर कसरी अगाडि लाने। किनभने हाम्रो जर्नी यो मात्र होइन, भोलि गएर हामी धेरै धेरै माथिसम्म नि पुग्ने इच्छा छ, त्यसमा धेरै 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 बाधा अर्चनहरू आउला, त्यसमा पनि नराम्रो कमेन्ट आउला त होइन, त्यसलाई पनि स्वीकार्ने अगाडि बढ्ने भन्ने चाहिँ सोच हामीले हिजो अस्तिबाट ल्याएछौँ।
हो ल्याएछौँ
अब यो स्वीकार्दै लाने भन्ने क्रममा चाहिँ यता चाहिँ हाम्रो भाउजू अफिसियल्ली सबैजनाले चिन्नुहुन्छ, यता चाहिँ हाम्रो भाउजू खोजिदिने जिम्मा तपाईँले पाउनुभएको छ कि छैन?
होइन, अब त्यो त अब
म त आफू त एकै पर्यो ट्रेजेडी मान्छे, अहिलेसम्म त्यस्तो सोच आएको छैन, आयो भने पनि ल अप्नाइन्छ, अब के गर्नु होइन।
होइन, दाइले जुन दिन आफ्नो सोलमेट भन्छ नि भेट्नुहुन्छ होला, त्यो दिन त अब घाचाघुचुक भइहाल्छ नि होइन, माया प्रेम। अहिले भेट्नु भएको छैन, तर मैले कहिलेकाहीँ यसो खोज्ने चाहिँ कोसिस गरिरहेको छु। तर दाइलाई अब मेरो हेराइको मेरो चोइस अलिक मन पर्दैन, मेरो चाहिँ इन्टरनेसनल, दाइको नेसनल छ कि।
अलिक गाह्रो पऱ्यो नि मलाई नि, कहाँ हुन्छ त्यसरी, मलाई नि त इन्टरनेसनलै चाहियो नि होइन, उसले चाहिँ इन्टरनेसनल, मलाई चाहिँ नेसनल भएर हुन्छ त। त्यही भएर अहिलेलाई चाहिँ उसलाई मैले एउटा इन्टरनेसनलै होइन खोज अनि गरौँ भन्ने कुरा गरेका छौँ। यो लगभग यो हुन्छ होला सायद।
दुईजनै अब इन्टरनेसनल जाने क्या,
जाने अब
खोजाइ इन्टरनेसनल।
खोजाइ खोजाइ रोजाइ बुझाइ।
रोजाइ बुझाइ खोजाइ रोजाइ बुझाइ सबै इन्टरनेसनल।